बल अधिक हुन्छ यिनीसँग, अरू बराबर अरू कसैको पनि यिनको बराबर बल हुँदैन, त्यसै कारणले गर्दा बलराम भन्छन्। तर अब हजुरले नाम राख्नका लागि मलाई बोलाउनु भयो, ठिकै छ, म एउटा नाम राखेर जान्छु, यिनको नाम भयो बलराम भनेर राखिदिनु भयो। अब जानुभयो अर्को बालकको नाम राख्न भनेर, त्यहाँ गएर फेरि भन्नुहुन्छ, यसो महारानी यो त तपाईँको छोरो होइन भन्नुहुन्छ फेरि। अनि यो त मेरै छोरो हो त भनेर भन्नुहुन्छ। होइन होइन, यो तपाईँको छोरो होइन। अब यिनको त मैले के नाम राख्नु, नाम राख्न त बोलाउनु भयो, तर यिनको नाम राखेर सकिँदैन। जस्तो जस्तो कामहरू गर्दै जान्छन् त्यही अनुसारको नाम यिनको रहन्छ। केशी नामरेको दैत्यराजलाई मार्ने भएका हुनाले केशव भन्ने नाम हुन्छ। हे माताजी, तपाईँले ओखलमा लगेर दाम्लोले बाँधेको हुनाले त्यतिखेर यिनको नाम दामोदर हुन्छ। गोपिनीहरूले बडो प्रेमले यिनलाई कान्हा भनेर बोलाउँछन्, किनभने भगवानको एउटा आँखो अलिक ठुलो एउटा अलिक सानो थियो अरे क्या, कनाहा भन्छन् नि हाम्रो भाषामा, हो कि होइन? अनि ब्रजवासी जनहरूले चाहिँ कान्हा भनेर भन्छन्। अब भगवानले सम्पूर्ण जीवात्माहरूको रक्षा गर्ने भएका हुनाले, हरण दुःख आदिलाई हरण गर्ने भएका हुनाले उहाँको नाम हरि हुन्छ। इन्द्रलाई रक्षा गर्ने भएका हुनाले उपेन्द्र हुन्छ। र उहाँको त नाम कहिल्यै पनि राखेर सकिँदैन माताजी, र यी तपाईँका छोरा पनि होइनन्, यो त चराचर जगतका मालिक हुन्, तैपनि हजुरले बोलाइहाल्नुभयो नरण गर्न भनेर। अब म एउटा नाम राखेर जान्छु भनेर नाम राख्न लाग्नुभयो। के राख्नुभयो? भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथि बुधबार राति 12 बजे रोहिणी नक्षत्रले दोस्रो पाउमा प्रवेश गरेको बेलामा जन्म भएको हुनाले यिनको नाम भयो वासुदेव भनेर राखिदिनु भयो। ओबा विभु रोहिणी नक्षत्र। अब बुवाको नाम थियो वसुदेव, छोराको नाम भयो वासुदेव। अनि यसरी दुईटा नामाङ्करणहरू भयो। सातौं गर्भ भनेको बलराम अनि आठौं गर्भ भनेको भगवान श्री कृष्ण भनेर यसरी गुरुजीले नामाङ्करण गरिदिनु भयो। बोलो भक्तवत्सल भगवानको।